दाजु, आज हाम्रो कुल पूजा भयो त भुसाल त जहाँ तै धेरै देखिन्छन्। हाम्रो पुर्खा कहाँबाट आयो, कताबाट कता गयो?
अब अघि जुम्लाबाट फाटेका रहेछन्, कोही जुम्लाबाट चाहिँ यता गए अर्घाखाँची गए, कोही गुल्मी गए, गुल्मीबाट दाङ आए, दाङ आएर मधेसतिर गए, कपिलवस्तुतिर गए, कोही कोही दाङतिर आए। अनि र अघि यो चाहिँ नि के अरे
तर कसैले भुसाल होम पनि भन्छन्, रिजाल पनि भन्छन्,
भने रिजाल पनि भन्छन्। अघि वास्तवमा रिजाल हुनु अरे,
हाम्रो पुर्खा रिजाल
पुर्खा रिजाल हो अरे।
कसैले
कहाँबाट फाट्यो, किन फाट्यो, कसरी फाट्यो, यो हामीलाई चाहिँ भुसाल मात्रै भन्छन्। अघि रिजाल पनि भन्थे अरे, रिजालबाट फाटेको अरे। यो कहाँबाट फाट्यो, कसरी फाट्यो, यो थाहा पाउन सकेको छैन, हामीले सुनेको मात्रै हो।
जुम्लाबाट बसाइसराई किन गर्नुभएछ हाम्रा पुर्खाहरूले?
अब पहाडमा बिखरी ठाउँ भयो जुम्लाबाट, अनि गुल्मी अर्घाखाँची गए,
गुल्मी अर्घाखाँची पनि पहाडै जस्तो देखिन्छ।
पहाडै हो। अनि त्यस्तै फेरि दाङ झरे,
दाङ कता कता झरे, कोही
कोही दाङ झरे, कोही उहाँ मधेस झरे।
मधेस। हाम्रा पुर्खा गुल्मीबाट स्याङ्जातिर, स्याङ्जाबाट फेरि कता कता किन बस्ती सर्नु भएछ त्यसरी?
यो दाङ पहाड गर्ने पुरानो चलनमा औल लाग्छ भन्ने चलन थियो। पहाड पहाडमा हिँड्ने, पहाडमा बस्ने, दाङ मधेसमा गएपछि औल लाग्छ भन्ने चलन थियो पुरानो। त्यही कारणले फेरि फिर्ता गए। जस्तै बसाइसराई गएर चित्त बुझेन भने त्यहाँ चित्त नबुझे पुरानो ठाउँमा जान्छ नि त।
त्यो होला। अघि रिजाल होम गरे हामी, अब भुसाल किन भयौँ, कसरी भयौँ?
अघि राजदरबारमा भान्से हुने अथवा कुनै भित्रिया हुनेलाई चाहिँ नि कुनै पद दिएर, कुनै पद मध्येमा भुसाल भन्ने उनीहरूले पद राखिदिए।
राम्रो काम गरे बाबु,
राम्रो काम गरे भने पुरस्कार दिएको भुसाल।
भुसाल।
जस्तै खरदार कर्दनदार भन्छन् नि, एउटा हेरालुलाई चौकीदार भन्छन्, त्यस्तै एउटा पद दिएको कुरा हो।
नत्र रिजाल हो,
भुसाल पद,
पद रिजालबाट
नत्र रिजालै,
रिजालबाट भुसाल पद पाएको हामीले।
पद दिएको हुनाले भुसाल पाएको, नत्र रिजालै हो अरे।
नत्र हामी रिजालै
अहिले पनि राजा रौताल दिएको अर्घाखाँची गुल्मीमा पुरस्कार दिएको बिर्ता छ अझै
गुल्मीमा
गुल्मीमा, गुल्मी अर्घाखाँचीमा।
भुसालहरूलाई भन्नु
त्यो भएर अहिले पनि अर्घाखाँचीबाट दाङ पर्वत गुल्मीबाट अर्घाखाँचीबाट बसाइसराई गरेको छ। र कोही दाङ आए, कोही चाहिँ मधेसतिर आए,
कोही भुइँ हुनुहुन्छ अझै।
कोही उहीँ हुनुहुन्छ।
ल यता हेरेर भन्नु,
यो भुसाल बगालभरि सबै एउटै हो कि कस्तो हो कि छुट्टा छुट्टै पूजा किन हुन्छ?
भुसाल बगालहरू, धनञ्जय भुसालहरू, धनञ्जय उता गएका भुसालहरू एउटै हुन्। तर दिनमा पुज्नेले कालिका पुज्ने भए, दिवाली पुज्ने भए, रातिमा पुज्नेले कालिका पुज्ने भए, दिउँसो पुज्नेले दिवाली पुज्ने भए,
नै रात्रिमा दिवाली पुज्ने भए,
रातिमा पुज्नेले कालिका पुज्दैछन् अहिले पनि।
अब दिउँसो पूजा गर्नेले दिवाली पूजा गर्दैछौँ।
दिवाली पूजा गर्छौँ हामीले, गर्दैछौँ, यही मात्रै फरक हो।
अनि कता कता छन् त त्यो भनिदिनुहोस्।
अब त दाङ छन्, गुल्मी छन्, अर्घाखाँची छन्, मधेसतिर छन्, भुसालहरू त सयौँ ठाउँ छन्। तर दिवाली पुज्ने भुसालहरू जहाँ जहाँ भयो भने दिवाली नै पुज्छन्। कालिका पुज्ने रात्रि पूजा गर्नेले कालिका पुज्ने भुसालहरू भयो भने काल रात्रि पुज्छन्।
ल बा, दाङमा कति जति भुसालहरू हुनुहुन्छ त?
हुनुहुन्छ 8-10 लाख भुसालहरू हुनुहुन्छ दाङमा, हरेक ठाउँमा गएर।
500, अनि फेरि 8 पर्छ। अनि कता कता हुनुहुन्छ? छर छिट्याउनु हुनुहुन्छ कि यहीँ मात्रै हुनुहुन्छ?
अब दाङमा त भमके छ, त्यहाँबाट कठकुइया भयो, त्यहाँबाट अब घोराई भयो, कपिलबस्तु भयो, हरेक ठाउँमा छन् नि। देउखुरी दाङै हो, देउखुरीमा छन्।
अब जस्तै ठुलोबुवाले अब दाङ जिल्लाभरि अथवा समग्र झापादेखि कञ्चनपुरसम्म भुसालहरूको बाहुल्यता छ, भुसालहरूको बसोबास छ भन्ने कुरा पनि भयो। जस्तै हजुरले भन्नुभयो कि अब कसैले चाहिँ कालरात्रि पूजा गर्छ, कसैले चाहिँ अब बिहानको पूर्णिमा पूजा गर्छ, धारधुप गर्छ भन्ने कुरा भयो। अब यो किन यसरी चाहिँ भयो त?
अब के भने अब जस्तै राजा रजौटाहरूले पद दिए, भुसाल भन्ने पद दिए, दिएपछि अब बिहान पूजा गर्नेले चाहिँ नि दिवाली पूजा गरे, राति पूजा गर्नेले कालरात्रि पूजा गरे। अनि तर गोत्र त एउटै हो, धनञ्जय गोत्र त एउटै हो, तर पूजा गराइमा फरक भएको हुनाले कसैले कालरात्रि पूजा गर्ने भए, कसैले दिवाली पूजा गर्ने भए, उधेली उमेली। अनि कालरात्रि गर्नेले एकैचोटि दसैँमा मात्रै पूजा गर्छन्, पूजा गराइ पनि फरक छ।
भनेपछि यसले के बुझिन्छ भने समग्र सबै जति पनि भुसालहरू हुनुहुन्थ्यो, पाइक पर्ने जतिले एक ठाउँ पूजा गर्नुहुन्थ्यो
पाएक पर्नेले पनि नै, पर्नेले पनि अलग अलग गरे। दिवाली पूजा गर्नेले त समग्रमा एकै ठाउँ भए पनि दिवाली नै पूजा गर्छन्। उनको जस्तो आफ्नो बाबुबाजेको कहाँबाट फाटेका हुन्, के गरेर फाटेका हुन्। जस्तो जो पायोले पद पायो नि, त्यो पद पाउनेवालाले चाहिँ नि एउटाले दिवाली पुज्दै गयो, नपाउनेले पुर्ख्यौली छोडेन, उसले कालिका पुज्दै गयो।
त्यसमै ठुल्बाहरूले मैले नबुझेको, सबै भुसालहरूले कालरात्रि पूजा गर्दा के हुन्छ त?
कालरात्रि पूजा गर्ने त अघि पुर्खाले त गरेकै हो अरे।
ए
जो भाइले पद पायो त्यहाँबाट दिवाली पुज्न लायो, भुसाल भनी थर रह्यो, रिजालबाट भुसाल भनी थर रह्यो।
हजुर,
अनि तिनीहरूले भुसाल भनी थर रहेपछि दिवाली पुज्न लाए। दिवाली पुज्नेको सन्तानले त दिवाली पुज्दै जानु पर्यो, उनीहरू कालिका पुज्नेले त कालिका पुजिराखेका छन् पुर्खौँदेखि। अब दिवाली पुज्नेले त अब त बाबुबाजेले छोड्यो, हामीले पनि छोड्ने कुरा भयो।
हामीहरूले पुज्दा कस्तो हुन्छ अब?
बाबुबाजेले छोडेको फेरि छोड्यो ठाउँ फेरि फिर्ता जाने र उनीहरूसित सम्मिलित हुने कुरा त हुन्न।
होइन। अब कसैले कालरात्रि, कसैले चाहिँ अब दिवाली पूजा गर्ने त भयो, आखिर जे गरे पनि हुँदो रहेछ। मेन कुरा, मुख्य कुरा भनेको भगवान्लाई मान्ने हो।
मान्ने हो।
हाम्रो चाहिँ धनञ्जय ऋषिका जुन हामी सन्तान छौँ, हाम्रो धनञ्जय गोत्र हो र यसलाई हामीले परम्परा दिइरहनु पर्छ। तर भनेपछि अब हामीले यो जुन ग्रुपले अहिलेसम्म तपाईँको चाहिँ यो धारधुप दिवाली पूजा गरिरहेछौँ, अब यसैलाई निरन्तरता गर्ने कि अथवा होइन हामीले पनि त्यो गर्दा पनि हुन्छ भन्नेतिर जाने त?
पूजा कुन गर्ने?
त्यो त ठुल्बाहरूले भन्नुहुन्छ, अब कसरी के हुन्छ, पुर्खाहरूले कस्तो गर्नु छ,
होइन, पुर्खाहरूले जो गर्दै आए त्यही गर्नुपर्छ। हामीले
हो,
पुर्खाले जे गरे
पुर्खाले
त्यही गर्ने।
त्यो बेगर जान हुन्न, पुर्खाहरूले जे गर्यो त्यही गर्नुपर्छ बगालो।
जे गरेछ त्यसरी गर्ने। हामीले
ल के गर्नुपर्छ दाजु, ल भन्नुहोस्।
पुर्खाहरूको कस्तो किसिमले पुर्खाहरूले गर्नु थियो अब त्यही गर्ने भन्नुहुन्छ ठुल्बाहरू।
त्यसो भए अब हामीले दिवाली पुज्ने, कालिका पुज्ने गर्न चाहिँ मिल्छ कि मिल्दैन त?
अब अघि पुर्खाहरूले जे गरे गरे, अब अहिले हामीले बाबु बाजेले जे गर्दै आए, जहिले फाटाए उहिलेदेखि हामीले दिवाली नै पुज्ने हो।
बाजेले पूजा गर्नुभयो, बाले पूजा गर्नुभयो, त्यही हामीले गर्दैछौँ।
गर्नुभयो, अब हामीले त्यही गर्दै जाने हो,
ल ठिक छ त दाइहरू, त्यो होइन?
भनेपछि हामीले जे गरिरहेछौँ त्यही गर्ने हो
त्यही गर्ने हो।
त्यही राम्रो रहेछ, त्यही ठिक रहेछ।
ल
वास्तवमा।
अब हामीले मष्टजो पुज्ने भयो, दिवाली पुज्ने भयो, ल।
दिवाली पुज्ने अब हाम्रो
ल जाम त त्यसो भए, ल
अब यति भएपछि हामीले जो पुर्खाहरूले चलेको थिए त्यहीतिर जान्छौँ हामी।
त्यही रीति भयो।
अब त्यही सल्लाह भयो हाम्रो। ल
अब चलि चलाउ त्यही हो।
जाम जाम त,
त्यही गर्छौँ हामी। ल
ल ल।
ल भयो।
त्यही गरेर अर्को विवाद यहाँ नगर्ने।
बुवाहरूले भन्नु त्यही गरौँ। ल बुवाहरूको कुरालाई सदर।
बाजेबाट बाउबाट त्यो गर्दै आछौँ हामीले अहिलेसम्म, यही गर्दै जानु।
जस्तो पुर्खाले गर्नुभएको छ त्यस्तै गर्दै जाने हो।